केही पोजिटिभ कुरा हरियो बत्तीको सङ्केत केही आएको छ?
अहिलेको सुशीला कार्कीको जो सम्मानीय प्रधानमन्त्रीको पद उहाँले चाहिँ स्वीकार्नु भएको छ, उहाँ सफल हुनको लागि हर्क साम्पाङ र कुलमानलाई समावेश गर्नै पर्छ, नगरिकन त छैन, सक्सेस हुन्न,
नभए सक्सेस हुँदैन। तर सूर्य झन्डा बल्दैछ।
बल्नुपर्छ, बल्दैछ भन्नु हस्।
हस् हस्।
धरानबाट काठमाडौँ आइसके पछाडि हामी विशेष काठमाडौँ आउनुको उद्देश्य भनेको चाहिँ देशलाई दुःख परेको बेला बस्नुहुन्न सुतेर भन्ने नै हो पहिलो, होइन। त्यो कारणले यहाँ आइसके पछाडि थुप्रैसँग भेटघाट भयौँ।
होइन, तपाईँहरूलाई त, तपाईँहरूको टिमलाई त अथवा हर्क साम्पाङलाई त पदको लोभले होइन एकदम लालची रहेछ, प्रचण्ड शेरबहादुर केपी ओली जत्तिकै पदको लागि लालची रहेछ, मरिमेट्ने मान्छे रहेछ भनेर आरोप लगाउन थालिसके मान्छेले तपाईँले के सानोभन्दा सानो मन्त्रालय पनि स्वीकार्य छ?
त्यस्तो चाहिँ होइन। अब पदको लागि भन्ने सवाल चाहिँ के छ भन्दाखेरि देश बनाउने सवालमा देशको अहिलेको अवस्था हेर्दाखेरि त होइन,
होइन, देश बनाउने भन्दा त तपाईँको अहिलेको यहाँको क्याबिनेट मन्त्री बराबर त अथवा त्योभन्दा पावरफुल त तपाईँको धरान उपमहानगरपालिकाको मेयरै हुनुहुन्छ नि उहाँ त। काम त उहाँले मेयरले होइन निर्धक्क काम गर्न पाउनु भएको छ।
त्यस्तो होइन हौ। फेरि तपाईँहरूले गलत बुझ्नुहुँदैछ यो चाहिँ। जस्तै धरान भनेको 15-20 वटा वडा होला, यो त 17 जिल्लाको मन्त्री बन्ने हो, देशैभरिको मन्त्री बन्ने हो। अहिले यहाँसम्म सुन्नु न, कहाँ किन हुँदैन?
होइन, पूर्ण अधिकार प्राप्त मन्त्री हुँदैन नि त। सुन्न, होइन यो त्यो हुन्छ, तर यो होइन सुन्नु न, जनताबाट चुनिएर आएको मन्त्री जतिको पावरफुल अहिलेको यो अन्तरिम सरकारको मन्त्रीले गर्न पाउँदैन क्या।
आफ्नो मन्त्रालयदेखि सबै हुन्छ नि। यहाँ त सुन्नु न, यस्तो भएको हो, मन्त्रीहरू काम नगर्ने भएर हो क्या, मन्त्रीहरू काम नगर्ने भएर हो त्यो त। तर जे भने सुन्नु न, अहिले सुन्नु,
यो सरकार भनेको चुनाव गराउनको लागि गठन गरेको एउटा वैधानिक बाटो मात्रै हो, वैधानिक बाटो मात्रै हो। तर जनताबाट इलेक्टेड भएर आएको मन्त्रीले चाहिँ फुल पावरमा काम गर्न पायो, पूर्ण अधिकार पायो। तर अहिले चाहिँ एउटा वैधानिक बाटोको लागि, वैधानिकताको लागि चाहिँ चुनाव कसरी गराउने भन्दाखेरि अन्तरिम सरकार गठन गरेर भन्ने चाहिँ एउटा खाका न बनाएको हो यो सरकार त पूर्ण अधिकार प्राप्त मन्त्री हुँदैन नि त।
यस्तो छ क्या, तपाईँ हामीले के बुझ्नु पऱ्यो भने नि, अहिलेको अवस्थामा को मन्त्री बन्ने को प्रधानमन्त्री भन्ने भन्दा पनि, को चाहिँ कहिले इलेक्सन गर्ने भन्ने भन्दा पनि, अहिलेको अवस्थामा देशमा कसरी शान्ति कायम सुशासन कायम गर्ने भन्ने नै हो। अनि यसको लागि जे जहाँ जहाँ बसेर हुन्छ, जस्तो ठाउँमा बसेर हुन्छ, काम गर्नु पऱ्यो पहिलो नम्बरमा।
काम गर्नु पर्यो।
र भावी दिनमा अबको नेपालको चाहिँ आउने भविष्य नेपालको चाहिँ कुन दिशातिर बढ्छ भन्ने कुरो त अहिले चाहिँ क्रिएट गर्ने हो नि त, त्यसको अहिले व्यवस्थापन गर्ने हो नि त, होइन। अनि यति बेला चाहिँ विशेष भूमिका रहनुपर्छ भन्ने नै मेरो निष्कर्ष चाहिँ, हाम्रो निष्कर्ष हेर्नुहोस्, हामी यो त्यो ठुलो सानो भन्नुभन्दा पनि तपाईँको चाहिँ अहिले विशेष चाहिँ मुलुकमा आउने दिनको चाहिँ आउने भविष्यको रूपरेखा कोर्नुपर्छ र त्यसमा चाहिँ हाम्रो भूमिका रहनुपर्छ भन्ने यो पहिलो हो। तपाईँहरूले मन्त्रालय सन्त्रालय यताउता भन्नुभएको छ, त्यो भन्ने विषयमा चाहिँ त्यत्रो ठुलो अब हामीले पनि गरेका छैनौँ, होइन, छलफल भइरहेको छ अहिले चाहिँ।
होइन, पदकै लागि मरिमेट्ने होइन तपाईँहरू, होइन?
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, सुन्नु न, अहिले सुन्नु न, भर्खरै हजुर
भनेपछि देश सुन्न, देश एकछिन म भनिहालेँ, देश अभिभावकविहीन भएको अवस्थामा ठिक छ, कोही छैन भने हामी छौँ है भनेर देखाउन आएको हो, तर पदको लागि मन्त्रीको लागि आएको होइन।
भयो, हो त, हो त, हो। कसैले आँट गर्यो त भन्नु न, कसैले आँट गर्यो, कसैले आँट गर्यो? धरानमा तपाईँको चाहिँ हर्क साम्पाङ चाहिँ त्यो बृहत तपाईँको चाहिँ लाखौँ लाख तपाईँको चाहिँ त्यहाँ मलाई लाग्छ धरान यति जनता थिएन, मलाई थाहा पनि थिएन है, होइन। ती पचासौँ हजार तपाईँको जनताको माझमा हर्क साम्पाङ चप्पलमा चाहिँ देशमा दुःख परेको बेला म चाहिँ निस्किन्छु र उहाँ हतार हतार निस्किनु भयो। काहीँ काम नहुने त मैले चाहिँ उहाँसँग संवाद गरेको छु, ल तपाईँ यहाँ चाहिँ आउनु पऱ्यो, अब देशको स्थिति अलिक क्रिटिकल अवस्थामा चाहिँ छिर्ने भयो भनिसके पछाडि उहाँ चाहिँ आइसके पछाडि हामी निस्क्यौँ, होइन।
होइन।
अब हो, जनतालाई साथ दिनुपर्छ, अब जनताको पक्षमा उठ्नुपर्छ, देशको पक्षमा उभिनुपर्छ भनेर चाहिँ धरानमा उहाँ सुरुमा त्यो आन्दोलनमा सहभागी हुनुभयो, तपाईँहरूले देखिहाल्नु भएको छ। त्यस पछाडि के गर्ने त भन्दा देशको नेतृत्व कोही पनि छैन। हेर्नुहोस्, प्रधानमन्त्री राजीनामा दिइसक्यो, अब तपाईँको चाहिँ सबै प्रधानमन्त्री राजीनामा दिइसक्यो, मन्त्री सन्त्री सबै भागिसक्यो। यहाँ चाहिँ पूर्व प्रधानमन्त्रीहरू कुटिन थाले, घर चल्न थाले, अड्डाहरू चल्न थाले, होइन। अनि यो हिंसात्मक परिस्थितिबाट मुलुकलाई उद्धार गर्नुपर्छ र मुलुकलाई बचाउनुपर्छ। अब विदेशी हस्तक्षेप बढ्न थाले, यी विविध कुराहरू देखिसकेपछि हामी हतारो हेर्नुहोस् काठमाडौँ आयौँ, गाडीमा आयौँ, प्लेन चलाएको थिएन, केही चलाएको थिएन। अझै त्योभन्दा हामी छिटो आउनु खोजिरहेको थियौँ है काठमाडौँ, हेलिकप्टर कहीँबाट पाइन्छ कि भनेर नि के पहल पनि गरियो, किनकि त्यो चाहिँ अब झन् हामी त 8-9 घन्टा समय लस हुने भयो। त्यो कारणले गर्दा हेलिकप्टर कुन्ने के प्रयास पनि गऱ्यो, त्यो पनि भएन। त्यति आतुर थियो कि हर्क साम्पाङ हाम्रो टिम देश बचाउनुपर्छ भन्ने पक्षमा। अहिले पनि हामी तपाईँको चाहिँ मात्र गर्नु खोजेको चिज के हो भने अहिले दुईवटा समस्या हेर्नुहोस्, यत्रा चाहिँ आन्दोलनमा घाइते भएकाहरू, शहीदहरू, अनि आन्दोलनबाट क्षति भएकाहरू, होइन, सम्पत्तिको चाहिँ निजी सम्पत्ति पनि थुप्रै नष्ट भएको छ। यी सबै कुरोलाई फेरि यसो हेर्दाखेरि त देश त हिंसामै जाने कन्डिसन छ हेर्नुहोस् होइन। कसले कतिवटा चाहिँ हिजो भर्खरै मात्रै तपाईँको चाहिँ पश्चिममा एकजना चाहिँ जेनजी भनेर चाहिँ सामूहिक रूपमा उसलाई आक्रमण भइसके पछाडि उनले चाहिँ आफूलाई अपमानित सहेर चाहिँ उहाँ चाहिँ भर्खरै मात्रै एकजना युवाले अथवा तपाईँको चाहिँ उसले चाहिँ मृत्यु अथवा आफै तपाईँको चाहिँ भनौँ न चाहिँ उनी तपाईँको चाहिँ भर्खरै मात्रै सुसाइड गरेको छ होइन। अब काठमाडौँको चाहिँ भक्तपुरे भ्यालीभित्र पनि त्यो किसिमको आक्रमणहरू हुन थाल्यो हेर्नुहोस्।
होइन, ठिक छ, त्यो भयो।
त्यो यो सुन्नु,
मैले यहाँसँग जान्न खोजेको होइन,
यो कन्डिसनमा हाम्रो भूमिका के हो भन्दाखेरि मुलुकमा सुशासन शान्ति कायम गर्नुपर्छ भन्ने नै हो। त्यही भएर अहिले हामी यो मन्त्रालय त्यो मन्त्रालय भन्दा पनि
अनि धेरैले तपाईँलाई पदको लोभी भन्न थाले नि त।
त्यस्ता कुरो नगर्नु न, तिमी पदको लोभी होइन भने के भन्छ आफू त्यस्तो भने आउनु पर्थ्यो नि त देश बचाउनलाई होइन। के जनताले बोलाएको होइन, नबोलाएको भए त आऊ है देश बचाऊ राष्ट्रवादी भनेर भनेको होइन। यस्तो कठिन परिस्थितिमा चाहिँ हर्क साम्पाङले म देशको जिम्मा लिन्छु भनेर आज हेर्नुहोस् त लाखौँ जनताले सुन्नुहोस्,
होइन, खुलस्त पार्नुहोस्, तपाईँको यो हर्क साम्पाङ पदको लोभी होइन, होइन, देश बचाउने उको लागि मात्रै आएको हो भन्ने अरू केही होइन त।
त्यस्तो के होइन। पदको लोभको कुरा गर्ने भने तपाईँको साथीहरू आउनु पर्थ्यो नि त। बालेनजी देख्नुभन्दा डराएर, बालेनजी हाल तपाईँ देख्नु भएको छ होइन, डराएर उहाँ तपाईँको बिहा गर्नुभयो होइन।
होइन, उहाँ डराएर होइन, उहाँ बुझेर अरे भन्ने पनि आयो क्या।
त्यस्ता कुरा त्यस्ता हो, सुन्नु हो त्यस्तो होइन, त्यस्तो होइन।
यहाँ देशी विदेशी, सुन्नु न, देशी विदेशी शक्तिले होइन।
उहाँको चाहिँ के हो भन्दाखेरि अहिले इलेक्सन लड्यो चाहिँ, अहिले चुनाव लड्यो भने अर्को अब इलेक्सनमा चाहिँ चुनाव लडेर प्रधानमन्त्री र त्यहाँको चाहिँ राष्ट्र प्रमुख बन्नु पाइन्न भन्ने उनीहरूको हो। लामो समयसम्म हामी त्यहाँ जानुपर्छ भन्ने उहाँहरूको हो होइन। अर्को साम्पाङ त्यसो भए त अब 6 महिना चुनाव भइहाल्छ के, त्यहाँ 6 महिना पछाडि म चुनाव लड्छु, आखिरमा चाहिँ प्रधानमन्त्री गृहमन्त्री राष्ट्रपति जुन राष्ट्रको म ठुलो ठाउँ पाइहाल्छु भनेर उहाँलाई पनि थाहा छ, थाहा छैन? हाम्रो टिमले हामीलाई थाहा छैन?
तर एउटा कुरो के आर्यनजी नि, होइन, हामीलाई जस्तै कसैले के भन्छन् भन्दाखेरि अहिले हर्क साम्पाङलाई कुनै एउटा सानो मन्त्रालयमा झुन्डाउने अनि हर्क साम्पाङलाई त्यही नै चाहिँ उसको जुन एक्टिभिटिजहरू हुन्छ अथवा पपुलारिटी जे भए पनि उसलाई सक्ने त्यही नै, अथवा आज एउटा मन्त्री बन्यो भने जिन्दगीमा हर्क साम्पाङ प्रधानमन्त्री बन्न नसक्ने गरी उनलाई त्यो तरिकाले चाहिँ ग्रान्ड डिजाइन गरिँदैछ भन्छन् क्या।
छ नि, छ नि। अब त्यो भन्नु र डिजाइन नभएको भन्नु सकिन्न भएको होला, तर त्यति कमजोर हामी छैन। नेपाली जनताले कुरा बुझेका छन्। त्यो डिजाइनरले भोट हाल्ने होइन, डिजाइनरको सङ्ख्या भनेको मुठीमा होला होइन।
होइन, सुन्न, यहाँ भोट एउटा कुरो तपाईँले बुझ्नु भएको छ कि म खुलस्त गरिहालेँ।
त्यो भएको कारणले तपाईँ ढुक्क हामी सचेत हुनु, सुन, हामी सचेत हुनु पऱ्यो, हामी सचेत हुनु पऱ्यो। हजुर।
स्थानीय स्तरमा अथवा सांसद बन्नलाई संसद भवनमा छिर्नलाई भोटको आवश्यकता छ, त्यो केही छैन। तर सांसद बन्नु मात्रै ठुलो कुरो होइन। सांसद बनिसकेपछि मन्त्री प्रधानमन्त्री बन्न चाहिँ तपाईँको जनताको भोटले काम गरेन, देशी विदेशी शक्ति होइन, यो चाहिँ हुनैपर्छ, पोलिसी खेल्नैपर्छ होइन, समन्वय गर्नैपर्छ भन्छ नि क्या। तपाईँको जनताको भोटले चाहिँ संसद भवन छिरायो सांसद बनाएर, तर सांसद बनिसके पछाडि मन्त्री प्रधानमन्त्री बन्नलाई जनताको भोटले काम गरेन। त्यस कारणले यहाँ चाहिँ फरक छ स्थानीय स्तर र यहाँभन्दा भन्ने कुरो छ कि।
यसपालिको यहाँको कन्डिसनले चाहिँ देशी विदेशी भयङ्कर खेल्दो रहेछ हेर्नुहोस्।
भर्खर बुझ्दै हुनुहुन्छ,
होइन होइन, बुझेको हिजो पनि थियौँ, यसपालि त अनुभूति गऱ्यौँ, त्यो चाहिँ प्रत्यक्ष अनुभव गऱ्यौँ न होइन, त्यो पुरै खेल्दो रहेछ।
त्यो त खेलिहाल्छ, स्वाभाविक हो नि त।
अब चाहिँ हामी चाहिँ के भन्दाखेरि परराष्ट्र नीतिहरूले हाम्रो आन्तरिक मामिलामा चाहिँ अथवा चाहिँ छिमेकी राष्ट्रहरूले हाम्रो आन्तरिक मामिलामा कुनै पनि तपाईँको चाहिँ चासो अथवा त्यहाँ तपाईँ हस्तक्षेप नगरोस् भन्छौँ हामी चाहिँ।
होइन, हस्तक्षेप किन नगर्ने?
हाम्रो सबै राष्ट्रहरू सुन
विदेशीको ऋण खाएको छ, विदेशीकै नुन खाएको छ होइन।
होइन, हुन त्यो पनि होला, त्यो पनि होला, त्यो पनि होला अहिलेको कन्डिसनमा हो
अब नेपालमा केही उत्पादन छैन होइन, सुन्न, नेपालमा केही उत्पादन छैन, विदेशबाट ऋण ल्याएको छ। अब ऋण ल्याएपछि साहुले त आफ्नो ऋणीलाई किचकिच गरिहाल्छ नि।
होइन, अहिलेको कन्डिसनमा त्यो पनि होला। हो, त्यो अवस्थाबाट देशलाई मात्र रहन हामी आएको हो त्यो अवस्थामा त उठाउँ भने हो नि हामीले त, होइन।
ठिक छ। अब म धेरै लामो कुराकानी गर्ने यहाँसँग। अब ठ्याक्कै भन्नुहोस्, तपाईँहरू को कोसँग भेटघाट गर्नुभयो कि भएको छैन कि सबै कुरा भन्न नमिल्ला होइन, अब गोप्यताका कुरा आउला, सुरक्षाका कुराहरू आउला, त्यसलाई पनि ख्याल गर्नुपर्ने होला होइन। यो धरानमा श्रमदान गए त्यो सर्दो खर्दो निशानामा श्रमदान गर्नु जो गए जस्तो होइन, यो काठमाडौँ हो, यहाँ देशी विदेशी शक्तिहरू हुन्छन् होइन। यहाँ धेरै कुरा चाहिँ यहाँ मेयर साहब जता जता जान्छ त्यता त्यता लाइभ गर्ने, यहाँ गर्ने त्यो गर्ने भन्ने गुनासो आइराखेको छ। यहाँ त्यो अघि मैले भने धरानमा चाहिँ त्यो जङ्गलमा पाइप तार्नु गए जस्तो होइन, सर्दो खर्दो निशानामा त्यो के अरे ड्रेन सफा गर्नु गए जस्तो होइन। यहाँ चाहिँ देशी विदेशी शक्ति खेल्ने हुनाले होइन, विभिन्न चाहिँ शक्तिको चाहिँ यहाँ कम्पिटिसन पर्ने हुनाले सुरक्षा थ्रेट हुनसक्छ भन्ने धेरै कुरा गुनासो आइराखेको छ, त्यसलाई ख्याल गर्नुभएको होला।
छ, त्यो कुरा छ।
अब को कोलाई भेट्नुभयो भन्ने कुरो त होइन, तर सारांशमा होइन के के भेटघाट त भएकै छ, केही पोजिटिभ कुरा हरियो बत्तीको सङ्केत केही आएको छ?
अहिलेको सुशीला कार्कीको जो सम्माननीय प्रधानमन्त्रीको पद उहाँले चाहिँ स्वीकार्नु भएको छ, उहाँ सफल हुनको लागि हर्क साम्पाङ र कुलमानलाई समावेश गर्नै पर्छ, नगरिकन त छैन, सक्सेस हुन्न।
नभए सक्सेस हुँदैन। तर सुशीला कार्की
यो हाम्रो चाहना होइन, यो जनताको चाहना हो, होइन।
जनता ठिक छ, ठिक छ, त्यो त्यति भए बुझ्छन्। अब अन्तिममा धेरै
त्यही कारणले गर्दाखेरि अहिले हामी यो उहाँ यो त्यो भेटिङ भन्दा पनि अहिले छलफलमा छौँ, समग्र छलफलमा छौँ।
छलफल हुन्छ, ठिक छ। म अन्तिममा जस्तै सुशीला कार्की प्रधानमन्त्री बन्दाखेरि तपाईँहरू खुसी हुनुहुन्छ, मैले यो मानेमा सोधेँ, गणतन्त्र बाँच्यो
देश बचाउने कुरामा गणतन्त्र बाँच्यो हो, देश बचाउने कुरामा चाहिँ अब हामीले एउटा
होइन, यहाँनिर तपाईँको राजतन्त्र पो आउँछ कि भन्ने डर, अर्को कुरो तपाईँको सेनाले सत्ता हातमा लिएर सैनिक शासन लाउँछ कि भन्ने डर होइन, किनभने राष्ट्रपतिले देशको नाममा समाधान गर्नुपर्ने हुन्थ्यो होला सायद होइन, सेनापतिले गर्नुभएको छ अथवा सेनापतिले पनि गर्नु मिल्ने होला, त्यो मैले अध्ययन गरेको छुइनँ होइन।
कठिन परिस्थिति उठ्यौँ हामीले।
यद्यपि जनतामा एक प्रकारको त्रास चाहिँ थियो, त्यो त्रास चाहिँ हट्यो। अब ढुक्कले गणतन्त्रमा चुनावको बाटो भएर फेरि सिंहदरबार र शीतल निवास छिर्ने बाटो खुल्लै छ, बाँकी रह्यो भन्नेमा चाहिँ खुसी हुनुहुन्छ होइन?
एक शान्तिको बाटोमा एक खुर्किला माथि चढ्यौँ भनौँ न, होइन। त्यो कारणले यो आवश्यक थियो। अब कोही न कोही नेतृत्व लिनु पर्थ्यो, उहाँले लिनुभयो। सबै देशी विदेशीले उहाँ त्यसरी च्यानल मिलाउनु भयो, गर्नुभयो, होइन। त्यो कारणले गर्दाखेरि मोटामोटी अहिले अब ठिकै भनौँ,
अन्तिममा भन्नुहोस्, हरियो झन्डा बल्दैछ?
बल्नुपर्छ, बल्दैछ भनौँ।
हस् हस्।
हस् धन्यवाद।